हेलो साथीहरू, नमस्कार है। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा है। आज चाहिँ दुई चारजना साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, जर्मनीको वर्क भिसा, स्टुडेन्ट भिसाको बारेमा भिडियो बनाउनुहोस् न, के छ कसो छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। त्यसैको आधारमा मैले आज यो भिडियो बनाइरहेको छु है। आज म यस भिडियोमा तपाईँको जर्मन कसरी जान सकिन्छ, तपाईँको डकुमेन्टहरू के के चाहिन्छ, भिसा रेसियो कति छ हैन, र स्यालेरी कति छ भन्ने कुरो फुल इन्फर्मेसन दिनेछु है त। पहिलो कुरो भनेको अहिले जर्मनीको चाहिँ एम्बेसी नेपालमा खोलिसकेको छ है। जर्मनीको एम्बेसी नेपालमा खोलिसकेको छ, तपाईँहरू भिसाको लागि इन्डिया जानु पर्दैन पहिलो कुरो है। दोस्रो कुरो भनेको जर्मनीमा स्यालेरी एकदम राम्रो छ है। हो, मलाई थाहा छ त्यति सजिलो छैन, तर पनि भिडियो हेर्नुहोस्, तपाईँहरूको इन फ्युचरमा यदि तपाईँलाई जर्मन जान मन लाग्यो भने तपाईँको यो भिडियोले तपाईँलाई धेरै हेल्पफुल हुनेछ। आज यसमा डकुमेन्ट के के चाहिन्छ, तपाईँको स्यालेरी कति हुन्छ, तपाईँको लास्ट इयर भिसा रेसियो कति थियो, म सब फुल डिटेलमा भनिदिन्छु र तपाईँलाई देखाइ पनि दिन्छु प्रुफसहित है। यो चाहिँ मैले तपाईँको नेपाल एम्बेसी को वेबसाइटमा गएर कलेक्ट गरेको सबै इन्फर्मेसनहरू है त। र यदि तपाईँहरू मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरू एउटा सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म तपाईँको देश विदेशका खबरहरू यस मेरो च्यानलमा हाल्ने गर्छु र जबहरू पनि हाल्ने गर्छु है त। जर्मनीको तपाईँको देख्न सक्नुहुन्छ, म त्यहाँ पनि हालिदिन्छु है। जर्मनीमा तपाईँको 2022 र 23मा चाहिँ तपाईँको 95% सक्सेस रेट थियो। भनेपछि तपाईँको 100 जनाले एप्लाई गरेको छ भने तपाईँको 95 जनाको चाहिँ भिसा अप्रुभ भएको थियो, तपाईँहरू हेर्न सक्नुहुन्छ है, किनकि भिसा रेसियो राम्रो छ। तर हेर्दै जानुहोस् तपाईँलाई के के डकुमेन्ट चाहिन्छ र के कसलाई चाहिँ भिसा चाँडो लाग्छ भन्ने पनि म भन्छु है तपाईँहरूलाई। र त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ तपाईँको स्यालेरी भनेको मिनिमम वेजेस कति छ है। जर्मनीको तपाईँको मिनिमम वेजेस भनेको यहाँ इयरली भनेको छ होइन, यहाँ इयरली ग्रोस स्यालेरी भनेको 48,000 युरो। डिभाइड गर्नुहोस् त, 48,000 इन्टु 12 गर्नुहोस्, सरी डिभाइडेड 12 गर्नुहोस् त, यो भनेको अलमोस्ट 4,000 हुन्छ है। हेर्नुहोस्, हाम्रो स्यालेरी 4,000 नहोला, तर अरू युरोप कन्ट्रीको भन्दा स्यालेरी राम्रो छ है। यो कुरामा ढुक्क हुनुहोस् है, देख्न सक्नुहुन्छ तपाईँहरू है। अब तपाईँहरू जर्मन जानको लागि के कतिको क्राइटेरियाहरू छ, डकुमेन्टहरू के के चाहिन्छ है। पहिलो कुरो एज तपाईँहरूको मनमा आउला है। एज भनेको तपाईँको चाहिँ 18 वर्षदेखि तपाईँ चाहिँ 18 वर्षदेखि तपाईँ चाहिँ 45 वर्षमा पुगेको हुनु पर्यो है। एजुकेसनको हकमा तपाईँहरू 10 पढ्नु भएको भए पनि भयो। र यहाँ मेन के आउँछ भने ल्याङ्ग्वेज है। मेन ल्याङ्ग्वेज चाहिँ तपाईँको जर्मनीको लागि ल्याङ्ग्वेज मस्ट छ, ल्याङ्ग्वेज क्लास लिनै पर्छ, एटलिस्ट B1 pass भएकै हुनुपर्छ है। यसको पनि B1, B2 र B3 है, B1 pass भएकै हुनुपर्छ। र नेपालबाट धेरै चाहिँ तपाईँको जर्मनी गएको भनेको चाहिँ स्टुडेन्ट भिसामा गएको छ है, धेरै चाहिँ स्टुडेन्ट भिसामा गएको छ है। अब तपाईँहरू यहाँ कसरी जान सकिन्छ त है? अब तपाईँले चाहिँ जर्मनीको भिसा कसरी लिन सक्नुहुन्छ त है? पहिलो कुरो छ find out where do you apply है। You must apply for the German visa German embassy in Kathmandu Nepal है। पहिलो कुरो भनेको चाहिँ तपाईँ जर्मन के कामको लागि जान लाग्नु भएको छ, स्टुडेन्ट भिसामा जान लाग्छ कि वर्किङ भिसामा जान लाग्नु भएको छ कि अनलाइनबाट एप्लाई गरेर जाने, त्यो सोर्सेस भनेको तपाईँले खोज्नु पर्यो है। जस्तै तपाईँ एजेन्टबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ कि होइन, तपाईँ कहाँ र के काममा जाँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो है। स्टुडेन्ट भिसामा गर्नु पर्यो है। स्टेप टूमा छ setup appointment with the embassy है, कन्सल्टेन्ट। तपाईँले चाहिँ यदि कन्सल्टेन्टबाट एप्लाई गर्नु भएको छ भने तपाईँले चाहिँ अपोइन्टमेन्ट लिनु पर्यो एम्बेसीमा, नेपाल एम्बेसीमा है। स्टेप थ्रीमा के छ, प्रिपेयर the requirement documents. यो डकुमेन्ट तपाईँहरूलाई एम्बेसीमा के के दिनुपर्छ म सबै भनिदिन्छु है। त्यसपछि पे the visa fee, त्यसपछि भिसा फी पे गर्नु पर्यो। भिसा फी मैले अघि हेरेको थिएँ तपाईँको लगभग 7,000 8,000 नेपाली जस्तो लाग्ने रहेछ है, 90 डेजको लागि चाहिँ होइन। अब स्टेप 5मा छ सबमिट your application, application submit हुनु पऱ्यो है। अब तपाईँहरूको मनमा कुरा आउला एम्बेसीमा इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर। जर्मनीको मजाले हुन्छ। जर्मनीमा 1 to 1 है, तपाईँको एम्बेसडरले तपाईँलाई जर्मनी भाषामै सोध्छ, जर्मनी भाषामै तपाईँले एन्सर दिनुपर्छ। तर म भन्छु अबको सिचुएसनमा तपाईँहरू जापान स्टुडेन्ट भिसामा भन्दा जर्मनी स्टुडेन्ट भिसामा जानु, जर्मनी भाषा पढ्नुहोस् है। That is the good for us भनौँ न है। अब जर्मनी भिसा रिक्वायरमेन्ट डकुमेन्टहरू के के रिक्वायरमेन्ट हुन्छ त है? तपाईँको एप्लिकेसन दिने बेलामा डकुमेन्टहरू के के दिनुपर्छ त है? तपाईँको भिसा एप्लिकेसन फर्म पहिलोमा है, तपाईँले भिसा एप्लिकेसन फर्म सबै भरेर दिनु पर्यो। भ्यालिड पासपोर्ट 6 महिना हुनै पर्यो है, पासपोर्ट चाहिँ तपाईँको 6 महिना हुनैपर्छ है। दुईवटा फोटो चाहियो। Proof of accommodation in Germany, जर्मनीमा तपाईँहरू गएर कहाँ बस्ने त ठाउँ चाहियो नि, हो त्यो चाहिँ देखाउनु पर्यो है तपाईँहरूले। अब यसले रिटर्न टिकट भनेको छ, रिटर्न टिकट चाहिँ रिजर्भेसन गरेर देखा, आइटिनरीमा देखा भनेको छ होइन। तपाईँ काम गर्न जाने भए त रिटर्न टिकट चाहिँदैन, तर यदि भिजिटमा हो भने तपाईँले रिटर्न टिकट देखाउनुपर्छ है। हेल्थ इन्सुरेन्स थाहा छ होला तपाईँलाई। हेल्थ इन्सुरेन्स भनेको 30,000 कभर हुनुपर्छ है, 30,000 युरो कभर हुने इन्सुरेन्स बनाउनुपर्छ। राइट। प्रुफ अफ फाइनेन्सियल भनेको चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्यो। जस्तै अब म कति दिन जाँदैछु है, यदि वर्क भिसामा जाँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ अब तपाईँको सुरुमा अब 1-2 महिना काम नपाउनु, त्यो दिन त्यति टाइमलाई चाहिँ सर्भाइभ गर्न सक्ने पैसा चाहिँ तपाईँको ब्याङ्कमा हुनु पर्यो है। भिसा फी रिसिप्ट, अब त्यो भिसा त्यो एम्बेसीको डेट लिँदाखेरि तिरेको भयो त्यो रिसिप्ट पनि हाल्नु पर्यो है। लेटर अफ the invitation भनेपछि तपाईँलाई उताबाट कसले बोलाइरहेको छ है, त्यो लेटर पनि एट्याच गर्नु पर्यो है। अब यो अब जस्तै अब तपाईँ काममा जाँदैछ भने वर्क पर्मिट भइहाल्छ, तर इन्भिटेसन लेटर पनि अर्को एउटा अर्को छुट्टै हुन्छ है, त्यो सबै एट्याच गर्नु पर्यो है। No objection letter from your school or employer है। यो भने चाहिँ तपाईँको स्कुलले चाहिँ यदि तपाईँहरू स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने स्कुलले चाहिँ तपाईँको नो अब्जेक्सन लेटर बनाउनु पर्यो। र यदि तपाईँहरू चाहिँ इम्प्लोइ भिसामा जाँदै हुनुहुन्छ, रिसेन्टली तपाईँ नेपालमा कतै काम गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ एउटा एनओसी बनाइदिनु पर्यो, नो अब्जेक्सन लेटर, मलाई कुनै पनि प्रब्लम छैन, यो चाहिँ तेरो कन्ट्रीमा तेरो कम्पनीमा गएर काम गर्दा भनेर। Right. Additional document based on your employment है। अब यो एडिसनल डकुमेन्टमा के हुन्छ भने यदि तपाईँहरू अब वर्किङ भिसामा जान्छ भने जस्तै एक्सपिरियन्स लेटरहरू सबै एट्याच गर्नु पर्यो। यदि पुलिस रिपोर्ट रिक्वायर्ड छ भने तपाईँको जब अनुसार त्यो एट्याच गर्नुपर्ने हुन्छ है। यति डकुमेन्टहरू तपाईँले गर्नुभयो भने तपाईँको भिसा सबमिट हुन्छ। र मेन भनेको फेरि पनि भन्छु, यदि तपाईँहरूसँग ल्याङ्ग्वेज छ भने म अझै भन्छु अहिले अब जापानको ल्याङ्ग्वेज भन्दा जर्मन पढ्न थाल्नुहोस् यदि तपाईँहरू भर्खरको टिनेज हुनुहुन्छ भने है। जर्मनमा स्यालेरी रेसियो धेरै राम्रो छ, 4 वर्षमा टिआरसी पाउँछ है। नबुझेको कुनै पनि कुराहरू छ भने कमेन्ट गर्नुहोला है। र नेक्स्ट भिडियो कुन चाहिँ देशको बारेमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त। र यसमा कुनै एडिसनल कुराहरू थप्नुपर्ने छ भने त्यो पनि कमेन्ट गर्नुहोला ताकि सबैलाई सहज होस् है। ल आजलाई यति नै गरौँ। यदि भिडियो केही बेनिफिट लाग्यो भने एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है। जय नेपाल।